हेलो गाइज, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेईमा। म हुँ तपाईहरुको साथी, तपाईहरुको दोमोदाची। आज हामी लेसन 44 को भोकाबुलरी पढ्न गइरहेका छौँ। सुरु गरौँ है त। सुरुमा रहेको छ नाकी मास। नाकी मास भनेको के हो? रुनुलाई के भन्छ? नाकी मास भनेर भन्छ हैन। अब नाकी भनेको के हो? नाकले हैन। अब कोही कोही मान्छे हुन्छ नि, नाकले गीत गाउने हुन्छन् हैन, हो त्यस्तै नाकले रुने मान्छे नि हुन्छन्। त्यही भएर नाकी मास भनेको के हो? रुनु। त्यसै गरी 2 नम्बरमा रहेको छ वाराई मास भनेको के हो? हाँस्नुलाई के भन्छ? वाराई मास भनेर भन्छ हैन। वा भनेको के हो? वाह वाह भनेको के हो? राई भनेको राई भइहाल्यो। वा राई कति हँसाएको, नहँसान धेरै भनेर भन्ने। त्यही भएर वाराई मास भनेको के हो? हाँस्नु। त्यसै गरी 3 नम्बरमा रहेको छ कावाकी मास भनेको के हो? सुक्नुलाई के भन्छ? कावाकी मास भनेर भन्छ हैन। अब यसलाई कसरी सम्झिने भन्छ नि, ए कान्छी बुढेसकाल लागिसक्यो कि क्या हो, कुवाको पानी त सुकेछ त भनेर सम्झिने। त्यही भएर कावाकी मास भनेको के हो? सुक्नु। त्यसै गरी 4 नम्बरमा रहेको छ नुरे मास। नुरे मास भनेको के हो? भिज्नुलाई के भन्छ? नुरे मास भनेर भन्छ हैन। अब नुरेको ठाउँमा चाहिँ के सम्झिने? लुरे भनेर सम्झिने हैन। अब पातलो अथवा लुरे मान्छेलाई देख्यो भने जसले पनि भिजाइदिन्छ नि त हैन। त्यही भएर नुरे मास भनेको के हो? भिज्नु। त्यसै गरी 5 नम्बरमा रहेको छ सुबेरी मास। सुबेरी मास भनेको के? चिप्लिनुलाई के भन्छ? सुबेरी मास भनेर भन्छ हैन। अब सु भनेको सु गर्नु हैन, बेरी भनेको बेरिनु हैन। सु गर्दाखेरि चप्पलमा बेरिएर चिप्लिएर लडे भनेर सम्झिनु। त्यही भएर सुबेरी मास भनेको के हो? चिप्लिनु। त्यसै गरी 6 नम्बरमा रहेको छ ओकी मास। ओकी मास भनेको के हो? हुनुलाई के भन्छ? ओकी मास भनेर भन्छ हैन। म आउँदाखेरि त कहीँ जालास् नि फेरि, त्यहीँ बस्ने नि फेरि भनेर भन्ने हैन। अनि हामीले के भन्ने? ओके म यहीँ हुन्छु भनेर भन्ने। त्यही भएर ओकी मास भनेको के हो? हुनु। जस्तै जिकोगा ओकी मास भनेको के हो? दुर्घटना हुनुलाई के भन्छ? जिकोगा ओकी मास भनेर भन्छ। जिको भनेको के हो? दुर्घटना हैन। जिपको ब्रेक नलागेर दुर्घटना भयो भनेर सम्झिने। त्यही भएर जिकोगा ओकी मास भनेको के हो? दुर्घटना हुनु। त्यसै गरी 8 नम्बरमा रहेको छ च्याउ सिचु सिमास भनेको के हो? समायोजन गर्नु अथवा व्यवस्थित गर्नुलाई के भन्छ? च्याउ सिचु सिमास भनेर भन्छ हैन। अब च्याउ सिचु भनेको चाहिँ च्याउ भनेको चाहिँ च्याउ के हैन। अब केपी ओलीले के भन्छ? यो मुला च्याउहरूलाई मैले कहाँ समायोजन गर्ने भनेर मैले विचार गर्दैछु भनेर सम्झिने क्या। त्यही भएर च्याउ सिचु सिमास भनेको के हो? समायोजन गर्नु अथवा व्यवस्थित गर्नु। त्यसै गरी 9 नम्बरमा रहेको छ आन्जेन। आन्जेन भनेको सुरक्षितलाई के भन्छ? आन्जेन भनेर भन्छ हैन। यो त हामीले हिजो पनि पढिसक्यौँ, धेरैचोटि पढिसक्यौँ। अन्जना चाहिँ के छ? मसँग सुरक्षित छ भनेर सम्झिने। त्यही भएर आन्जेन भनेको के हो? सुरक्षित। त्यसै गरी 10 नम्बरमा छ त्यही नेन। त्यही नेन भनेको के हो? शिष्ट अथवा नरमलाई के भन्छ? त्यही नेन भनेर भन्छ हैन। अनि हामीले साथीलाई सोध्यौँ कि ओइ तेरो बाउले के भन्यो तँलाई भनेर सोध्यौँ हैन। अनि साथीले के भन्छ? के भन्नु, त्यही नै त हो नि, शिष्ट बन्नु, नरम बन्नु, भद्र भलाद्मी बन्नु भनेर भन्नुभयो भनेर भन्छ। त्यही भएर त्यही नै भनेको के हो? शिष्ट अथवा नरम। त्यसै गरी 11 नम्बरमा छ कोमा खाइ भनेको के हो? ससानो, मसिनो अथवा धेरै विवरण भएको चिजलाई के भन्छ? कोमा खाइ भनेर भन्छ हैन। अब हामीलाई चाहिँ केही खानेकुरा दियो हैन, अनि हामीलाई चाहिँ शङ्का लाग्यो कि हैन, अनि खा भनेर भन्छ। अनि हामीले के भन्यौँ? को? म? म खाइ? अहँ, म त खान्न, यो त धेरै सासानो छ हैन, मसिनो छ हैन, यसमा धेरै विवरणहरू छन्, त्यही भएर म खान्न भनेर सम्झिने। त्यही भएर कोमा खाइ भनेको हो ससानो, मसिनो अथवा धेरै विवरण भएको। त्यसै गरी 12 नम्बरमा रहेको छ कोही। कोही भनेको के हो? बाक्लो, गाढा अथवा कडालाई के भन्छ? कोही भनेर भन्छ हैन। अब यसलाई चाहिँ कसरी सम्झिने भने कोही छ म जस्तो बाक्लो बनाउने, गाढा बनाउने अथवा कडा रङ लगाउने कोही छ भनेर सम्झिने। त्यही भएर कोही भनेको के हो? बाक्लो, गाढा अथवा कडा। त्यसै गरी 13 नम्बरमा छ उसुई। उसुई भनेको के हो? पातलो, हल्का, फिक्का, कमजोरलाई के भन्छ? उसुई भनेर भन्छ हैन। अब यसलाई कसरी सम्झिने भने ऊ हेर त सुई कति पातलो छ, कति हल्का छ हैन, कति फिक्का छ, कति कमजोर छ है। त्यही भएर उसुई भनेको के हो? पातलो, हल्का, फिक्का अथवा कमजोर। त्यसै गरी 14 नम्बरमा छ कुउकी भनेको के हो? हावा अथवा वातावरणलाई के भन्छ? कुउकी भनेर भन्छ हैन। अब यसलाई चाहिँ कसरी सम्झिने भने हैन, हामी डेटिङ बसिरहेको थियौँ हैन, अनि मैले के भने गर्लफ्रेन्डलाई, म अब बाहिर गएँ है भनेर भने हैन। अनि गर्लफ्रेन्डले के भने, किन जान लाग्नुभएको भनेर भने हैन। क्युकी, क्युकी भने किनकि हैन, किनकि तिमीले हावा प्रदूषण गर्यौ, वातावरण अनुकूल बनायौ भनेर भन्ने, किनकि उसले पादेको, त्यही भएर हावा त अब प्रदूषित भयो नि त हैन, वातावरण के भयो? दूषित भयो। त्यही भएर कुकी भनेको के हो? हावा अथवा वातावरण। त्यसै गरी 15 नम्बरमा छ नामिदा। नामिदा भनेको के हो? आँसुलाई के भन्छ? नामिदा भनेर भन्छ हैन। अब नामिदा भनेको चाहिँ नमिल्दा भनेर सम्झनु कि हैन, बुढाबुढी एक आपसमा नमिल्दा डिभोर्स गरेर आँसु झारेर बसिरहेका छन्, त्यही भएर नामिदा भनेको आँसु। त्यसै गरी 16 नम्बरमा छ वास्यकु भनेको जापानिज खानालाई के भन्छ? वास्यकु भनेर भन्छ हैन। जापानिजहरूले चाहिँ आफ्नो खानालाई वाह भनेर भन्छ क्या, त्यही भएर वास्यकु भनेको जापानिज खाना। त्यसै गरी पश्चिमी खानालाई के भन्छ? यौस्यकु भनेर कस्तो मुख बिगारी बिगारी क्या, यौस्यकु भनेर भन्छ। त्यही भएर यौस्यकु भनेको पश्चिमी खाना। त्यसै गरी 18 नम्बरमा छ ओखाजु। ओखाजु भनेको साइड खाना यानि कि तरकारीलाई के भन्छ? ओखाजु भनेर भन्छ हैन। अब यसलाई कसरी सम्झिने हो नि, ओ पाजु भनेको फुपाजु कि हैन, ओ पाजु आज तरकारी के बनाऊँ भनेर सम्झिने। त्यही भएर ओ खाजु भनेको साइड खाना अथवा तरकारी। त्यसै गरी 19 नम्बरमा छ रेउ। रेउ भनेको मात्रा अथवा परिमाणलाई के भन्छ? रेउ भनेर भन्छ हैन। यति मात्र परिमाण हो कि अझै ल्याउँ भनेर सम्झिने कि, त्यही भएर रेउ भनेको मात्रा अथवा परिमाण। त्यसै गरी 20 नम्बरमा छ बाई। बाई भनेको पटकलाई के भन्छ? बाई भनेर भन्छ हैन। ओइ केटा त हिजो डेटिङ गएको थिइस् नि, कति पटक बाई भनेर सोध्ने, त्यही भएर बाई भनेको पटक। त्यसै गरी 21 नम्बरमा छ हान बुन भनेको आधालाई के भन्छ? हान बुन भनेर भन्छ हैन। हान भनेको आधा भनेर हामीले पहिला पनि पढिसक्यौँ है।
त्यसै गरी 22 नम्बरमा छ सिङ्गुरु भनेको के हो? सिङ्गल बेडको कोठालाई के भन्छ? सिङ्गुरु भनेर भन्छ। यो चाहिँ सिङ्गल भनेर भन्न खोजेको है, त्यही भएर सिङ्गुरु भनेको के हो? सिङ्गल बेडको कोठा। त्यसै गरी चु इन भनेको के हो? यो चाहिँ ट्विन भनेर भन्न खोजेको होइन, ट्विनलाई के भन्छ? चुइन भनेर भन्छ, यानि कि डबल बेडको कोठा। त्यसै गरी 24 नम्बरमा छ तानसु भनेको के हो? दराजलाई के भन्छ? तानसु भनेर भन्छ न। तानो भनेको के हो? तान्नु, सु भनेको जुत्ता होइन। अब जुत्ता चाहिँ तान्नु पर्यो, कहाँबाट तान्नु पर्यो? दराजबाट तान्नु पर्यो, त्यही भएर तानसु भनेको दराज। त्यसै गरी 25 नम्बरमा छ सेन्ता कुमोनो भनेको के हो? धोएको लुगालाई के भन्छ? सेन्ता कुमोनो भनेर भन्छ न। सेन्ता भनेको के हो? सेन्ता भनेको शान्त होइन, शान्त भएर कुरा नगरिकन धोएका लुगाहरू हुन् यिनी, त्यही भएर सेन्ता कुमोनो भनेको धोएका लुगा। त्यसै गरी 26 नम्बरमा छ रियु। रियु भनेको के? कारणलाई के भन्छ? रियु भनेर भन्छ होइन। रि भनेको के हो? फेरि, यु भनेको तिमी, ए फेरि तिमी किन आयौ, के कारणले आयौ भनेर सम्झिने, त्यही भएर रियु भनेको के हो? कारण। त्यसै गरी 27 नम्बरमा छ दौ नासाई मास भनेको के हो? म तपाईँको लागि के गर्न सक्छु के भनेर भन्दो रहेछ? दौ नासाई मास भनेर भन्दो रहेछ। 28 नम्बरमा छ कात्तो भनेको के हो? कपाल काट्नेलाई के भन्छ? कात्तो भनेर भन्दो रहेछ। त्यसै गरी 29 नम्बरमा छ स्याम्पू भनेको के हो? स्याम्पूलाई के भन्दो रहेछ? स्याम्पू भनेर भन्दो रहेछ है। त्यसै गरी 30 नम्बरमा छ दौ यु फुयु नि नासाई मास भनेको के हो? तपाईँ कसरी यो गर्न चाहनुहुन्छ भनेर भन्ने। त्यसै गरी 31 नम्बरमा छ सेतो भनेको के हो? छोटोलाई के भन्दो रहेछ? सेतो भनेर भन्दो रहेछ है। त्यसै गरी 32 नम्बरमा छ मिताइनी सित्ते कुदासाई भनेको के हो? यो भनेको जस्तै गर्नुहोस् अथवा यो भनेको जस्तै बनाउनुहोस् भन्नको लागि के को प्रयोग हुन्छ? मिताइनी सित्ते कुदासाईको प्रयोग हुन्छ। त्यसै गरी 33 नम्बरमा छ कोरेदे एरोसी देस्यौका भनेको यो सबै ठिक होला भनेर क्वेसन गर्नको लागि के को प्रयोग हुन्छ? कोरेदे एरोसी देस्यौका भनेर भनिँदो रहेछ। त्यसै गरी 34 नम्बरमा छ दौमो ओचु खारे सामादेशिता भनेको धैर्यको लागि धेरै धेरै धन्यवादलाई के भन्दो रहेछ? दौमो ओचु खारे सामादेशिता भनेर भन्दो रहेछ। त्यसै गरी 35 नम्बरमा छ इया गाडी मास भनेको के हो? नराम्रो लाग्नु, नचाहनु अथवा अस्वीकृत हुनुलाई के भन्छ? इया गाडी मास भनेर भन्छ होइन। अब इया भनेको के हो? यहाँनिर गाडी भनेको गाडी, यहाँनिर गाडी राखेको कस्तो मलाई नराम्रो लाग्यो भनेर सम्झिने, अथवा यहाँनिर गाडी राखौँ भनेर सोधेको उसले अस्वीकृत गर्यो, त्यही भएर इया गाडी मास भनेको के हो? नराम्रो लाग्नु, नचाहनु अथवा अस्वीकृत हुनु। त्यसै गरी 36 नम्बर छ माता भनेको के हो? फेरि अथवा रलाई के भन्छ? माता भनेर भन्छ है। त्यसै गरी 37 नम्बरमा छ जिउन जो भनेको के हो? आदेश अथवा अनुक्रमलाई के भन्छ? जिउन जो भनेर भन्छ। त्यसै गरी 38 नम्बरमा छ ह्यौगेन। ह्यौगेन भनेको के हो? अभिव्यक्ति अथवा प्रस्तुतिलाई के भन्छ? ह्यौगेन भनेर भन्छ है। त्यसै गरी 39 नम्बरमा छ तातो एबा भनेको उदाहरणको लागिलाई के भन्छ? तातो एबा भनेर भन्छ होइन। अब उदाहरणको लागि मैले चिसो पानीमा हात हालेँ भनेको होइन, तातो पानीमा हात हालेछु अनि मैले के भन्छु? तातो एबा भनेर भन्छु, त्यही भएर तातो एबा भनेको के हो? उदाहरणको लागि। त्यसै गरी 40 नम्बरमा छ वाकारे मास भनेको के हो? अलग हुनु अथवा छुटिनुलाई के भन्छ? वाकारे मास भनेर भन्छ होइन। अब बिहे भएको 10 वर्ष भइसक्यो होइन, वाक वाक नै आउँदैन होइन, त्यही भएर उनीहरू के गरे? अलग भए अथवा छुटिए, त्यही भएर वाकारे मास भनेको के हो? अलग हुनु अथवा छुट्टिनु। त्यसै गरी 41 नम्बरमा छ कोरेरा भनेको के हो? यी कुराहरूलाई के भन्छ? कोरेरा भनेर भन्छ होइन। यी कुराहरू कोरेर देखाउ त मलाई, तिमीले के भन्न खोजेको मैले बुझिनँ, तिमीले भनेको बुझिनँ, कोरेर देखाउ यानि कि लेखेर देखाउ भनेर भनेको, त्यही भएर कोरेरा भनेको यी कुराहरू। त्यसै गरी 42 नम्बरमा हेर्छ एनगी गा वारुई भनेको अशुभलाई के भन्छ? एनगी गा वारुई भनेर भन्छ होइन। अब एनगीलाई चाहिँ के सम्झिने? ट्याङ्की भनेर सम्झिने होइन। ट्याङ्कीभित्र पैसा राखेपछि के हुन्छ? अशुभ हुन्छ, त्यसैले एनगी गा वारुई भनेको अशुभ। सो गाइज आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्से च्यानल सँगै रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। जमदासित।